आदरणीय दर्शकहरू नमस्कार। लाइफ ओके टेलिभिजनको विशेष प्रस्तुति लाइफ ओके विशेषको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योति जीसी। शिक्षा, स्वास्थ्य, राजनीति र समसामयिक विषयमा केन्द्रित लाइफ ओके विशेषको आजको श्रृङ्खलामा हामी राजनीति, समग्र युवा आन्दोलन र सरकारका गतिविधिका विषयमा छलफल गर्दैछौँ। दर्शकहरू, मुलुकमा 1.5 वर्ष यता 2/3 बहुमतको बलियो सरकार छ। सरकारले गरेका कामहरूको फेहरिस्तलाई हेर्ने हो भने लम्बे तान भइसकेको छ, तर सरकारले गरेका कामहरूबारे जनताले त्यति सन्तुष्ट भएको देखिँदैनन्। के सरकारले गरेका कामहरू जनता केन्द्रित छैनन्? पार्टीका कार्यकर्ता र नेता केन्द्रित मात्रै भए त? यिनै विषयमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। छलफलका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय युवा सङ्गठनका सहसंयोजक रमेश पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गर्नु स्टुडियोमा। नमस्कार, स्वागत छ।
नमस्कार।
दुईटा सङ्गठनको एकतापछि राष्ट्रिय युवा सङ्घले आफ्नो गतिविधिलाई कसरी अगाडि बढाइरहेको छ?
नेपालको कम्युनिस्ट आन्दोलनका महत्त्वपूर्ण धाराहरू र सबैभन्दा सशक्त धाराहरू नेकपा एमाले र माओवादी केन्द्रको एकता पश्चात नेपालको राजनीतिले नयाँ दिशा लिएको छ। हामी दुई तिहाईको हाराहारीमा अहिले सरकारमा छौँ। प्रदेश र स्थानीय तहका सरकारहरूमा पनि हाम्रो बलियो उपस्थिति छ। हामीले लामो समयदेखि नेपाली जनताका जे जे विषय र मुद्दाहरू उठाएका थियौँ, त्यो मुद्दाहरू कार्यान्वयनको चरणमा अहिले हामी आइपुगेका छौँ। त्यही पेरिफेरीमा हामी दुईटा पार्टीसँग नजिक रहेका युवा सङ्गठनहरू युवा संघ नेपाल र वाइसिएल नेपालको पनि हामीले एकता गरेका छौँ र हामीले राष्ट्रिय युवा संघ नेपाल निर्माण गरेका छौँ। म युवा संघ नेपालको अध्यक्ष थिएँ, अहिले राष्ट्रिय युवा संघ नेपालको को-अर्गनाइजरको रूपमा तपाईँहरूका बिचमा उपस्थित छु या सहसंयोजकको रूपमा उपस्थित छु। हामीले 335 जनाको केन्द्रीय कमिटी निर्माण गरेका छौँ। जिल्ला, प्रदेश, केन्द्र मात्रै होइन, पालिका र वडा तहसम्मै हाम्रा कार्यकर्ताहरू अहिले एउटै सङ्गठनमा राष्ट्रिय युवा संघ नेपालमा आबद्ध हुनुभएको छ। हामीले यसलाई एकता प्रक्रियाको केन्द्रीय कमिटी एकता गरिसकेका छौँ। प्रदेश कमिटीको संयोजक र सहसंयोजक, इन्चार्ज सह इन्चार्ज तोक्न बाँकी छ। जिल्ला कमिटीको एकता गरिसकेका छौँ र पालिका तहमा अहिले एकताको हामी चरणमा छौँ। आयोग र विभागहरू पनि हामी छिटै एकता गर्नेछौँ र हाम्रो एकता प्रक्रियालाई छिटै टुङ्ग्याउनेछौँ। यो बिचमा केही केही विषयहरू मूलत एकताको सन्दर्भ मात्रै होइन, सिङ्गो आन्दोलनमा हामी दुईटा धाराबाट उपस्थित भएको कारणले गर्दा हाम्रा चाहिँ राजनीतिक प्रस्तावनाहरू, हाम्रा हेर्ने दृष्टिकोणहरू स्वाभाविक रूपमा फरक फरक र आफ्ना शैलीहरू पनि फरक फरक थिए र रहने भए नि। श्रृङ्खलाबद्ध कमिटी प्रणालीको निर्माण गर्दै युवा सङ्घ यहाँसम्म आयो। त्यसै गरी एउटा विचारका धारात्मक हिसाबले पनि त्यही हिसाबले आयो। भनेपछि जनतामा स्थापित नेतृत्व लिएर युवा सङ्घ आयो। त्यही दिशाबाट वाइसिएल पनि यहाँसम्म आयो र दुईटा सङ्गठन अहिले एक छौँ। त्यो तर कार्यशैली चाहिँ फरक फरक नै थिए छन्। यस मानेमा के हो त भन्दाखेरि थोरै चाहिँ कार्यशैली मिलाउनु पर्ने कारणले गर्दाखेरि हामीले चाहिँ तीव्रतर गतिमा जसरी चाहिँ लानु पर्थ्यो हाम्रो एकतालाई, त्यो चाहिँ लान सकेका छैनौँ।
जस्तो कार्यशैलीको कुरा यहाँले उठाउनु भने कस्तो केलाई सङ्केत गर्नुभयो तपाईँले? जस्तो माओवादी धारबाट आउनुभएका युवाहरू र तपाईँहरू एमाले धारबाट जानुभएका युवाहरू भनेको सम्मिश्रण हुन नसक्नु भएको अवस्था भन्नुभएको।
यस्तो छ, अन्तर्घुलित हुँदैछौँ हामी। मैले अघि पनि भने, हामी दुइटै धारा, दुईटा स्कुलिङ, दुईटा शैली बोकेर आएका मान्छेहरू हौँ। त्यो भएकोले अन्तर्घुलन हुन समय लाग्छ नै, अन्तर्घुलित हुँदैछौँ। यद्यपि के हो त भन्दा सामूहिकतामा विश्वास गर्ने कुरा, सामूहिक भावधारामा विश्वास गर्ने कुरा, जनवादलाई हातमा साथ गर्ने कुरा र केन्द्रीयता पनि सँगसँगै लिएर जाने कुरा, यो चाहिँ निकै महत्त्वपूर्ण कुरा हो कम्युनिस्ट पार्टीका जीवनमा र समग्र राजनीतिक जीवनमा। त्यो कुरा चाहिँ के हो त भन्दाखेरि युवा सङ्घमा जनवाद ज्यादा थियो, हामी कार्यकर्तालाई ज्यादा विश्वास गर्दथ्यौँ, कमिटी प्रणालीलाई ज्यादा विश्वास गर्दथ्यौँ र कार्यकर्ता तल ज्यादा छलफल हामी चलाउँथ्यौँ। भनेपछि साबिक वाइसिएलमा केन्द्रीयता छ, हाम्रोमा जनवाद छ। त्यसलाई चाहिँ नि जनवादको अभ्यास गरिरहेका हामी र केन्द्रीयतालाई अभ्यास गरिरहेको वाइसिएलका बीचको एकता स्वाभाविक रूपमा केन्द्रीयता एकातिर ज्यादा हाबी हुने भने अर्कातिर जनवाद। त्यो भएकोले केन्द्रीयता र जनवादलाई सही ढङ्गले हामीले उपयोग व्यवस्थित ढङ्गले चाहिँ नि लिएर जान सकेनौँ भने त्यो गुमरेङ हुन्छ। हामीले केन्द्रीयता र जनवादलाई सही ढङ्गले युवा सङ्घमा उपयोग गर्ने गर्दथ्यौँ। केन्द्रीयता निर्णय प्रक्रिया भइसकेपछि निर्णय कार्यान्वयन गर्ने केन्द्रीयतै हो, तर निर्णय प्रक्रियामा हामी जनवाद उपयोग गर्दथ्यौँ। जनवाद को माध्यमद्वारा हामी निर्णयका निष्कर्षहरू निकाल्दथ्यौँ। यस अर्थमा के हो त भन्दाखेरि त्यो प्र्याक्टिसहरू पनि हाम्रा अलिकति फरक फरक जस्तो श्रृङ्खलाबद्ध रूपमा चाहिँ नि वडाबाट, टोलबाट, वडाबाट गाउँपालिका, क्षेत्र, जिल्ला या अञ्चल साबिकको अहिले प्रदेश हुँदै केन्द्रसम्म एउटा श्रृङ्खला पार गरेर आएको हामीसँग पङ्क्ति छ र त्यो चाहिँ जनवादको अभ्यास गर्दै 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 कार्यकर्ताबाट अनुमोदित पङ्क्ति हो हाम्रो पङ्क्ति। यस अर्थमा पनि के हो त भन्दाखेरि दुईटाको एकता हुँदै गर्दाखेरि यो हिसाबले एउटाले चाहिँ के हो भने युद्धबाट क्रमभङ्ग गर्दै, छलाङ हान्दै, महाविपत्ति सिर्जना गर्दै आएको पङ्क्ति हो अर्को पङ्क्ति भनेपछि त्यसलाई एकै ठाउँमा ल्याउनु पर्नेछ। त्यसैले स्वाभाविक रूपमा अलिकति मनोविज्ञानहरू त फरक छन् नै। हामी आम्ने सामने लडेको शक्ति पनि हो युवा सङ्घ र वाइसिएल, तर हामीले त्यो मनोविज्ञानलाई एक ठाउँमा ल्याउँदैछौँ, एउटै धारामा ल्याउँदैछौँ। एकता केन्द्रीय कमिटी चाहिँ सरसल्लाहद्वारा चाहिँ नि तिमी फुल्यौ कता म फुलेँ कता, तर सुगन्ध एउटै हुँदो रहेछ भन्ने बुझाइका साथ के हो त भन्दाखेरि हाम्रो लक्ष्य एउटै हो, उद्देश्य एउटै हो, हामी समृद्ध नेपाल सुखी नेपाली बनाउन चाहन्छौँ। त्यो भएपछि एउटै उभिनुपर्छ भनेर हामीले केन्द्रीय कमिटीलाई एकता टुङ्ग्याएका छौँ। तल पनि त्यो हिसाबले एकता टुङ्ग्याएका छौँ। पार्टीका लगभग एकता प्रक्रिया टुङ्गिएको छ। अब अन्तर्घुलन चाहिँ छिटछिटो गर्ने र दुइटैका विगतका सिकाइहरूलाई चाहिँ सम्पत्तिको रूपमा लिने र राम्रा राम्रा कुरालाई चाहिँ हामीले स्थापित गरेर जान सक्यौँ भने मात्रै यो आन्दोलन मजबुत हुन सक्छ।
जस्तो अब तपाईँहरू कम्युनिस्ट पार्टीको कार्यकर्ता, कम्युनिस्ट पार्टीको सङ्गठन, कम्युनिस्ट पार्टीकै विचारधारा एउटै सिद्धान्त बोकेर आएका कार्यकर्ताहरू बिचमा पनि अन्तर्घुलन हुनलाई यति समय लाग्छ र भने
यस्तो छ, सबै गुरु सबै चिनी उखुहरू गुलियो नै हुन्छन्, पेलेपछि कोही चिनी सानो हुन्छ, कोही ठुलो हुन्छ, तर घोल्यो भने सबैको स्वाद एउटै हो। आकारमा, प्रकारमा, शैलीमा, हुर्काइमा त फरक फरक तरिकाले हुर्किए नि त, गुलियो स्वाद छ भन्दैमा भयो र भने जस्तै कम्युनिस्टहरूको चाहिँ होला मार्क्सवाद लेनिनवाद हामी सबैले मानौँला। हामी जनताको जनवादी व्यवस्था या सर्वहारा श्रमजीवीहरूको चाहिँ नि अधिनायकत्व या त्यो जनताको अधिनायकत्वको कुरा हामीले गरौँला, त सबैले कुरा त्यही गरौँला। तर त्यसो भन्दै गर्दा कुरा के हो त भन्दाखेरि हुर्काइ फरक छ, स्कुलिङ फरक छ, त्यो भएकोले स्वाभाविक रूपमा यी चिजहरू, शैलीहरू, व्यवहारहरू त फरक हुने नै भयो नि।
भनेको के एउटा सङ्गठनमा अलि उन्नत स्कुलिङ भयो, अर्कोमा अलिक कम भयो भन्ने त होइन नि।
यस्तो छ, कसरी विकास भएर आए सङ्गठनहरू भन्ने हो। साबिकको एमाले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने जनताको बहुदलीय जनवाद, समुन्नत विचार, एउटा वैज्ञानिक खालको त्यो समुन्नत विचार लिएर आयो र जनताद्वारा बारम्बार अनुमोदित हुँदै आफूलाई चाहिँ जनतामा खारेर र निखारेर ल्यायो र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ र भन्ने मान्यताका साथ ऊ चाहिँ बारम्बार चुनावमा जनतामा गयो र सरकारमा गएर अधिकतम सुधारका कामहरू गर्दै जनताको जनमत निर्माण गर्दै शक्ति सञ्चयको त्यो कार्यनीतिका साथ अगाडि बढ्यो भने वर्ग सङ्घर्ष उसले त्यही सञ्चालन गर्यो। सरकारमै, सत्तामा, समाजमा जे खालका त्यसैमा चाहिँ के हो भने उसले चाहिँ नि श्रमजीवीहरू, गरिबहरू, उपेक्षितहरू, उत्पीडितहरू, आम न्यायप्रेमी जनताको पक्षमा एमाले त्यसरी काम गर्यो। साबिकको माओवादी बन्दुक या बल प्रयोग र वर्ग सङ्घर्षलाई त्यसरी उसले उपयोग गर्दै वर्ग शत्रुका विरुद्ध उसले त्यहाँ हमला गर्यो र जनयुद्धको माध्यमद्वारा उसले चाहिँ आफूलाई अगाडि ल्यायो। त्यो भएकोले त्यो पनि एउटा गर्विलो इतिहास छ। हाँसी हाँसी हजारौँ कमरेडहरू शहादत हुन तयार हुनुभयो। कैयौँ कमरेडहरू अहिले घाइते हुनुहुन्छ, शरीरमा छर्रा बोकेर हिँड्नुभएको छ मुक्तिको खातिर, यो समृद्ध मुलुक बनाउनका लागि त्यो सपनाका लिएर। भनेपछि तपाईँ भन्नुहोस् त, त्यो समर्पण भाव थियो त्यहाँ भनेपछि। तर के हो भने एउटा चाहिँ युद्ध विकास गरेर आयो एउटा शक्ति, युद्धको चाहिँ अनुभव र युद्धबाट विकास भएर आयो भने अर्को शक्ति चाहिँ चुनाव प्रतिस्पर्धाबाट विकास भएर आयो। त्यो भएपछि स्वाभाविक रूपमा स्कुलिङहरू, स्वाभाविक रूपमा चाहिँ नि वर व्यवहारहरू त फरक हुने नै भएन, हुने भएनन्।
अब यो एकतापछि सङ्गठनको एकता जुन भइसक्यो, तपाईँहरू संयोजक सहसंयोजक भएर अगाडि आइसक्नु भएको छ भने अब तपाईँहरूको सङ्गठनले लिने कार्यनीति योजना अथवा तपाईँहरू त अझ खास गरी युवाको सङ्गठन, युवाको क्षेत्रमा कसरी काम गर्दै हुनुहुन्छ अब?
हामी नेपाली युवाहरूलाई नेपालमै रोजगारी सिर्जना होस्, हाम्रो देशको पासपोर्ट बोकेर नेपाली युवाहरू विदेशी नपरोस्, शिक्षा कुनै पनि युवा शिक्षाको पहुँचभन्दा टाढा रहनु नपरोस्, सबैको पहुँचमा स्वास्थ्य होस्, रोजगारी अनिवार्य शर्त मैले भनिसकेँ। यो मुलुक समृद्ध बनोस्, जनता सुखी बनोस्, हाम्रो सार्वभौमिकता मजबुत बनोस्, विकासले तीव्र गति लियोस्, सारमा समृद्ध नेपाल बनोस् र सुखी नेपाली बनोस्।
तर भन्ने चाहिँ सबैले एउटै हो, तर गराइमा त्यस्तो देखिँदैन नि त फेरि।
हाम्रो कुरा त्यही हो। कसरी देखिएन?
जस्तो तपाईँहरूको सङ्गठनले पनि जुन कुरा तपाईँले राख्नुभयो होइन, सबैले रोजगार पाउन्, युवाहरू विदेश जान नपरोस्, सबै कुरा यी सबैका चाहिँ एजेन्डाहरू सबैका चाहिँ चुनावको घोषणापत्रहरूमा उल्लेख त छन्, तर परिणाम चाहिँ अहिलेसम्म पनि देखिन सकेको छैन नि त।
तपाईँ रत्नपार्कबाट ठिमी जानु छ, तर लगनखेलको बाटो गाडी चढेर ठिमी पुगिँदैन। अरू साथीहरू ठिमीकै कुरा गर्नुहुन्छ ठिमी जानका लागि, तर लगनखेलको गाडी चढ्नुहुन्छ। कम्युनिस्ट पार्टी ठिमीकै कुरा गर्छ र ठिमीको गाडी चढ्छ। यही हो अन्तर।
अब युवा सङ्गठन अथवा विद्यार्थी सङ्गठन भनौँ, तपाईँहरू हरेक राजनीतिक कालखण्डहरूमा एउटा राजनीतिक आन्दोलन, युवा आन्दोलन, विद्यार्थी आन्दोलन लगायतका यो मुभमेन्टहरू सिर्जना गर्दै आउनुभएको छ। पछिल्लो चरणमा यी मुभमेन्टहरूलाई अलिकति अब मिनिमाइज गर्दै युवाको क्षेत्रमा युवालाई कसरी चाहिँ उत्पादनमुखी होइन उत्पादन क्षेत्रमा लगाउने भन्ने सन्दर्भमा सबैको ध्यान केन्द्रित भएको अवस्थामा अब युवा सङ्घले यो सन्दर्भमा कसरी आफ्नो चाहिँ धारणाहरू तय गर्दैछ?
तपाईँले ठिकै भन्नुभयो। हामीले राणाका विरुद्ध, तत्कालीन सत्ताका विरुद्ध, तत्कालीन सरकारका विरुद्ध जनता परिचालित गर्यौँ र जनता सरकारका विरुद्ध परिचालित गर्दै राणा क्रेसी, राणाको सत्ता फ्याल्यौँ। केही समय प्रजातन्त्र चल्यो।
हजुर,
17 सालपछि राजाले फेरि तानाशाहीता लादे, त्यसका विरुद्ध फेरि हामीले जनता परिचालित गर्यौँ, बारम्बार जनता परिचालित गर्यौँ। युवा विद्यार्थीहरू हामीले परिचालित गर्यौँ सत्ताका विरुद्ध र 46 सालमा प्रजातन्त्र आयो। फेरि त्यो पुगेन भनेर, जनताका अधिकारहरू पूर्ण स्थापित भएनन् भनेर हामीले राजतन्त्रका विरुद्ध 62-63 सालको जनआन्दोलन र 52 सालदेखि सञ्चालन भएको जनयुद्धलाई फ्युजन गर्दै हामीले चाहिँ नि मुलुकमा गणतन्त्र ल्यायौँ। त्यो पनि जनता परिचालित गर्दै हामीले बारम्बार सत्ताका विरुद्ध जनता परिचालित गऱ्यौँ, सरकारका विरुद्ध जनता परिचालित गऱ्यौँ, लोकतन्त्रका पक्षमा लोकतन्त्र चाहिन्छ भन्दै जनता परिचालित गऱ्यौँ। सरकारलाई सहयोग गर्नका लागि आजसम्म हामीले जनता परिचालित गरेनौँ, कार्यकर्ता परिचालित गरेनौँ। सहयोग गर्नुपर्छ भन्ने भाव चेतै नै भएन, विरोध गर्ने। हामीले विरोधी पङ्क्ति तयार गऱ्यौँ, हाम्रो अभियन्ताहरूले विरोधी पङ्क्ति तयार गरे। हामीले सधैँभरि सिकाउँदा यो सत्ताले यो गर्यो, यो गर्यो, यो गर्यो, तपाईँको यो सत्ताका विरुद्धमा जाने हो, यो सत्ता बेठिक छ भनेर भन्यो। तर यसले यो राम्रो काम गर्यो, यो राम्रो काम गर्यो, यो राम्रो काम गर्यो, त्यो भएर यसको पक्षमा उभिनुपर्छ भनेर हामीले कहिले भनेनौँ, भन्न सिकाएनौँ।
ए त्यो नसिकेर चाहिँ यस्तो समस्या सिर्जना भयो।
त्यो भएकोले स्कुलिङ महत्त्वपूर्ण कुरा हो। तपाईँले के सिक्नु भएको छ स्कुलमा, के सिक्नुभयो कलेजमा, के सिक्नुभयो घरमा, तपाईँले त्यही लागू गर्ने हो। अहिले के पढ्नुभयो त्यही लागू गर्ने हो। तपाईँले चाइनिज सिकेको भएले तपाईँ मसँग चाइनिजमा बोल्दै हुनुहुन्थ्यो, म चाइनिज हुन्थ्यो, तपाईँ चाइनिज सिकेको हुन्थ्यो भने, इङ्ग्लिस हुन्थ्यो भने हामी इङ्ग्लिसमा बोल्दै थियौँ। हामीले के सिक्यौँ? नेपाली भाषा सिक्यौँ, हामीले यही सभ्यता र संस्कृति सिक्यौँ। तर हामी यो भाषामा छौँ, यो सभ्यता र संस्कृतिमा छौँ। ठिक त्यस्तै हो यो स्कुलिङ, जनताको मास स्कुलिङ। हामीले विरोध गर्ने स्कुलिङ दियौँ, विद्रोहको स्कुलिङ दियौँ, अब तर 62-63 को आन्दोलन पश्चात यो अहिलेको वर्तमान संविधानले जनताका धेरै अधिकारहरू सुनिश्चित गरेको छ, जनताको व्यवस्था प्राप्त भएको छ, कति कुरा चेन्ज गर्दै जाने हो, प्राप्त भएको छ, प्राप्त उपलब्धिको त रक्षा गर्नु पर्यो। तर अब भूमिका चेन्ज भयो, तिनी जनताले लडेर ल्याएको व्यवस्था हो यो। यो व्यवस्थाको रक्षा गर्नुपर्छ भनेर त कहिले सिकाएकै छैन हामीले। व्यवस्थाको रक्षा होइन, व्यवस्थाको विरोध गर्ने मात्रै भनेर सिकायो। त्यो भएकोले अहिले पनि जनता विरोधमा बेला बेला उभिन्छन्, विरोध गरेको मन पराउँछन्। किन त भन्दाखेरि हाम्रो स्कुलिङका कारणले हो। तर तपाईँ भन्नुहोस्, बुझ्नुहोस्, इतिहासमा सबैभन्दा ज्यादा बाटो कालोपत्रे भएको छ, सबैभन्दा धेरै बाटो खनिएको छ, सबैभन्दा धेरै चाहिँ ठुल्ठुला एयरपोर्टहरू बन्दैछन्, तुइन लगभग विस्थापित भयो भन्ने कुरा छ। त्यो मात्रै होइन, पानी जहाजको कुरा, त्यसपछि आएर रेलका कुरा, यी जे जे हामीले भन्यौँ घोषणापत्रमा, सामाजिक सुरक्षाको कुरा महत्त्वपूर्ण, इतिहासमा सबभन्दा ज्यादा सामाजिक सुरक्षाको प्रारम्भ भएको छ। जिडिपी तपाईँ हेर्नु न, अर्थतन्त्र चाहिँ अत्यन्तै धेरै सकारात्मक दिशामा अगाडि बढ्छ, 7.1 छ। जबकि एडिबीले नि के भन्थ्यो भन्दा 5% भन्दा ज्यादा जिडिपी जान सक्दैन भन्थ्यो। सरकारले 8% लक्ष्य राख्दाखेरि हुनै नसक्ने महत्त्वाकांक्षी कुरा राख्यो भन्थ्यो। अहिले चाहिँ 7.1 पुग्यो। यो 3 वर्षभित्र व्यवस्थित योजना बनाउँदैन भने त डबल डिजिटमा त जिडिपी त जाने रहेछ त। त्यो कुरा हामी कहिल्यै भन्दैनौँ, सकारात्मक कुरा गर्दैनौँ। अर्को तपाईँलाई यहीँ जोड्दै जान्छु। त्यसपछि आएर के हो त भन्दाखेरि बाटाघाटा त्यसरी विकास भएका छन्। अब व्यापार, अहिले व्यापार घाटा भयो, व्यापार घाटा भयो, हामी मकै व्यापक निर्यात गरिरहेका छौँ। मकै यत्रो पहिले हामी मकै खान्थ्यौँ र पनि यो मकैले पुग्थ्यो। अहिले चाहिँ मकै खान छोडेर चामल खान थालेका छौँ हामी। चामल खान थाल्दा पनि के हो त भन्दाखेरि र मकै पहिलेभन्दा आयात चाहिँ बढिरहेछ। किन बढिरहेछ त भन्दाखेरि दाना फ्याक्ट्रीहरू खुले नि त। अब भनेपछि औद्योगिकरणको दिशामा पनि गइरहेछ मुलुक। यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। तर के हो भने हामी पोजिटिभ कुरै गर्दैनौँ, हामी निराशाको भरिया बनेका छौँ, हामी आलोचकहरूको भरिया बनेका छौँ, हामी अस्थिरतावादीहरूको भरिया बनेका छौँ। र निराशा, आलोचना, अस्थिरता, व्यथितिको भरिया बनेर मुलुक समृद्ध हुन सक्दैन। मुखमा समृद्धिको गीत गाएर जपेर कहाँ हुन्छ र? त्यो त व्यवहारमा देखिनुपर्छ, व्यवहारमा गर्नुपर्छ, काम क्रिया र कर्म गर्नुपर्छ। काम क्रिया र कर्म केही नगर्ने, मुखमा त्यो चाहिँ नि ओम भूर्भुवस्स तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात् भनेर चाहिँ नि त्यो गायत्री मन्त्र जपे जस्तो हो र यो समृद्धिको कुरा भनेको। बिहानै बिहानै बाहुनले जनै समातेर पानी भएर हे सूर्य सहस्रांशु भनेर चाहिँ नि सूर्यलाई अर्घ चढाए जस्तो पनि होइन। यो त कर्म हो, समृद्धिको यात्राको कर्म। कर्म नगर्ने, मुखले जप्ने र कर्म के गर्ने त भन्दाखेरि अस्थिरताको भरिया भने केही भएन। समृद्धि त चाहिन्थ्यो तर खोइ गरेको, केही गरेनन्। अनि अर्को के भन्ने थाहा छ? हेर त सबतिर घाट, हेर व्यथिति। तर पहिलेभन्दा सुधार भएको छ, राम्रो भएको छ, यो चिज ठिक भयो, सुशासन प्रारम्भ भएको छ, विकास प्रारम्भ भएको छ, आशा जागेको छ, राष्ट्रियता मजबुत भएको छ, यो कुरा ठिक छ, हामीले साथ दिने हो, जाने हो, मुलुक बनाउने हो, तपाईँ पनि लाग्ने हो, म पनि लाग्ने हो, यो मुलुक हाम्रो र हामीले बनाउने हो भनेर हामी भन्दैनौँ। अनि कहाँबाट बन्छ मुलुक?
तर तपाईँले जसरी व्याख्या गर्नुभयो नि, हामी अलिकति नेगेटिभ मानसिकताले हुर्किरहेको भनेको सत्ताको जहिले पनि विरोध गरिरहनुपर्छ भन्ने मानसिकताबाट जसरी हुर्क्यौँ नि, त्यसले चाहिँ व्यवस्थाहरूलाई पनि धक्का दिँदै आएको हामीले चाहिँ उदाहरणहरू तपाईँले पनि प्रस्तुत गर्नुभयो। त्यही हिसाबलाई हेर्ने हो भने के अहिले पनि लोकतान्त्रिक गणतान्त्रिक यो हाम्रो चाहिँ शासन व्यवस्थामाथि पनि के समस्या पैदा हुन सक्छ सक्दैन त यस्तो अवस्थामा, अथवा यो सुरक्षित हुनसक्छ त?
जनता सबैभन्दा ज्यादा शक्तिमान छन्। जनताको चाहनाभन्दा माथि केही रहँदैन। तर जनताको व्यवस्था हो यो व्यवस्था। जनता आफ्नो व्यवस्था आफै फ्याल्छन्, मलाई त्यस्तो लाग्दैन। म मेरो घाँटी आफै काट्छु, काट्छु काट्दैन, कुरा त्यो हो। त्यो भएर जनताले त्यसो गर्छन् त्यस्तो मलाई लाग्दैन। र यो व्यवस्थालाई सुदृढीकरण गर्ने, यो व्यवस्था मजबुत बनाउने काममै जनता लाग्छ।
जस्तो तपाईँ अब सत्तासीन पार्टीको एउटा बलियो सङ्गठनको नेताको हिसाबले सरकारले जुन गतिविधिहरू गरिरहेछ अथवा सरकारले जुन कामहरू गरिराखेको छ, सरकारले जति काम गर्दै गइरहेको छ जनताहरू त्यति सन्तुष्ट देखिँदैनन् अथवा आलोचनाकै मात्रा बढी देखिन्छ बजारमा। तपाईँ चाहिँ सरकारको कामहरूलाई कसरी हेर्नुहुन्छ अथवा के छ टिप्पणी?
मैले अघि नै भने, मान्छेलाई निराशाको भरिया बनाएर, मान्छेलाई व्यथितिको भरिया बनाएर, मान्छेलाई अराजकताको भरिया बनाएर मुलुकलाई कसरी द्वन्द्वमा लान सकिन्छ र द्वन्द्वको व्यापार गर्न सकिन्छ, खेती गर्न सकिन्छ भन्नेहरूले त्यो अभियान चलाइरहेकै छन् र चलाउँछन्।
अब
त्यसको कुनै अर्थ छैन र सरकारले सही दिशामा काम गरिरहेको छ। इतिहासमै त्यस्ता साथीहरूसँग म बहस गर्छु, भन्नुहोस् सुशासनको क्षेत्रमा अहिले जति काम कहिले भएको थियो, भ्रष्टाचारका विरुद्धमा अहिले जति काम कहिले भएको छ, विकासको क्षेत्रमा अहिले जति काम कहिले भएको छ, सामाजिक सुरक्षाको क्षेत्रमा अहिले जति काम कहिले भएको छ, आर्थिक वृद्धि दर अहिले जति व्यवस्थित ढङ्गले राम्रो कहिले थियो, मलाई भनिदिनु पर्यो नि त। त्यत्तिकै आरोप लाउन पाइयो? मन परेन भनेर ल ठिक छ, मेरो अनुहार मन परेन, केपी ओलीको अनुहार मन परेन, केपी ओलीको अनुहार मन नपरे नहेर्नु क्या, तर राम्रो कुरा त राम्रो भन्नु पर्यो नि। केपी ओलीको अनुहार मन परेन, केपी ओलीले सूर्य पूर्वबाट उदाउँछ भन्नुभयो भनेर केपी ओलीले भनेका कारणले पश्चिमबाट उदाउँछ भन्न त पाइएन नि।
तर केपी ओलीले घोषणा गर्नुभएको कतिपय कुराहरू जस्तो घर घरमा ग्यासका पाइपका कुरा भए अथवा रेलकै कुरा भए, रेलका कुरा नि पछिल्लो समयमा हामीले अध्ययनहरूका रिपोर्टहरू केही केही सुनेका छौँ कि कतिपय ठाउँमा असम्भवका कुराहरू देखिएका छन्। यस्ता कुराहरूले पनि त उहाँका कुराहरूलाई अलिकति अपत्यारिलो अवस्थामा पुर्याएको हो कि?
नेपालको राजनीतिमा केपी ओली सपनाद्रष्टा हो। केपी ओली जस्तो सपना देख्ने, योजना बनाउने, दृढ इच्छा शक्ति भएको र सपनालाई योजनामा रूपान्तरित गर्ने नेता नेपालमा थिएनन्, छैनन्, फेरि पछि हुन्छन् हुँदैनन् थाहा छैन। त्यो भएको कारणले योजना निर्माण, योजनाको कार्यान्वयन म उहाँको जोड रहन्छ। अब ग्यासको पाइप सम्भव छैन? सम्भव छ। तेल पाइपबाट ल्याउने भन्दा अस्तिसम्म उडाउँदै थिए, अहिले त अमलेखगञ्ज आइसक्यो त, आएन मोतिहारी अमलेखगञ्जमा।
हजुर,
त्यसै गरी पाइप ग्यास पनि पाइप बिछाएर ल्याएर चाहिँ नि घर घरमा जोड्न सकिन्छ नि, र यहाँका स्थानीय ग्यासहरू पनि उ गर्न सकिन्छ। त्यति पनि नजान्नेहरूलाई त के भन्नु र?
त्यही त जनताले भन्ने चाहिँ
यो चिज सम्भव छ, हुन्छ। अर्को कुरो रेलको कुरा, रेलको त के हो त भन्दा दुईटा रेल किनिएको छ, जनकपुर जयनगरदेखि बर्दिवासम्म व्यवस्थित ढङ्गले चाहिँ रेल चल्दैछ, उद्घाटन हुँदैछ। पूर्व पश्चिम रेलको चाहिँ नि प्रक्रिया अगाडि बढेको छ। केरुङबाट काठमाडौँ पोखरा यो पनि प्रक्रिया अगाडि बढेको छ। भारत र चीन दुवैतिरबाट रेलको चाहिँ नि त्यो सम्भाव्यतालाई लिएर त्यो प्रक्रियाहरू अगाडि बढेका छन् र रेल गोरखपुर छकछके रेल हेर्न गोरखपुर जानु पर्दैन भनेर हाम्रो श्रद्धेय अध्यक्ष प्रधानमन्त्री केपी ओलीले भन्नुभएको कुरा त्यो कुरा कार्यान्वयनमा आउँदैछ नि, छैन र? पानी जहाजको कुरा, पानी जहाज कार्यालय बनेको छ।
हजुर,
हिन्द महासागर प्रशान्त महासागरमा नेपाली झन्डा भएको पानी जहाज हिँड्छ अब भन्नुभएको थियो उहाँले।
तर कार्यालय बन्यो, कार्यालय बनेकै 2-3 दिनपछि कर्मचारी पनि हराए चाहिँ रहेनन् भन्ने पनि आयो नि त कुरा।
यस्तो छ, यस्तो छ कुरा यस्तो छ। तपाईँले यो टेलिभिजनको अफिस खोल्नु भएको छ, दर्ता गर्नुभएको छ, यो टेलिभिजन सुरु गर्नुभएको छ, यसलाई बनाउने त त्यो सबै यहाँको म्यानेजमेन्ट टिमको पनि होला नि त। भनेपछि कति कुरा म्यानेजरियल कुरा कमी छ भने सुधार्नुपर्छ, तर त्यो कन्सेप्ट यो टेलिभिजन चाहिन्छ भनेर यो कुरा गर्नु बेठिक थियो भन्ने कुराबाट बहस थाल्नु हुँदैन।
अब हामीले भर्खरै सकिएको उपनिर्वाचनको नतिजाहरू पनि हेरेका छौँ कि दुई थरीकै टिप्पणीहरू कम्युनिस्ट पार्टीभित्रैका नेता कार्यकर्ताहरूले गर्ने गरेका छन्। चुनावको परिणामले कम्युनिस्टलाई खासै फाइदा गरेन भन्ने एउटा पङ्क्ति पनि देखिएको छ, अथवा चाहिँ सिट सङ्ख्या बढाउन सकिएन भन्ने पनि छ। अथवा अर्को पक्ष के भन्दैछ भने काङ्ग्रेसले केही सिटहरू बढायो भनेपछि हामीलाई चाहिँ फाइदाजनक भएन भन्ने छ। तपाईँको चाहिँ टिप्पणी कस्तो छ उपनिर्वाचनको परिणाम?
यस्तो छ, काङ्ग्रेस सच्चिनुपर्छ, कम्युनिस्ट पार्टीलाई चाहिँ जनताले चेतावनी दिए भनेर बहस विश्लेषण गर्छन्। सबैभन्दा बढी त्यही काङ्ग्रेस, सुन्नुहोस् न, सबैभन्दा ज्यादा कम्युनिस्ट र काङ्ग्रेसलाई नि भोट हाले जनताले।
काङ्ग्रेस सचिनुपर्छ भन्ने कि? हजुर,
अहिले सुझाव के दिन्छ, जनमत त्यहीँ छ, एउटा सच्चिनु पर्ने, एउटालाई जनताले चाहिँ के हो रुष्ट भएको छन् भन्ने खालको चाहिँ निष्कर्ष निकालिन्छ। कति बेठिक निष्कर्ष छ क्या। त्यहाँभन्दा अरू 5 भोट 7 भोट तराजु लिएर घुमिरहनु भएको थियो रविन्द्रजी, 15-20 भोट ल्याउनु भयो।
हजुर।
अर्काले पन्जा देखाउँदै हिँडिरहेको थियो, 90-95 भोटमै सीमित भयो। सबै भोट त त्यही केन्द्रीकृत छ भनेपछि जनता कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीमै छन् भन्ने कुरा त प्रमाणित हुन्छ। अब अर्को कुरा, विगतमा भन्दा सिट सङ्ख्या यसपालि कम्युनिस्ट पार्टीको बढेको छ होला। हामीले भक्तपुर र धरानमा हार्यौँ होला, चितवनका दुईवटा वडामा हार्यौँ होला, तर दुईवटा तिनवटा पालिका पनि त फेरि थप्यौँ नि। अन्य काङ्ग्रेसले जितेका 7-8 वटा पालिका पनि त हामीले जित्यौँ नि, थप्यौँ नि, पहिलेभन्दा जनमत बढ्यो नि। भनेपछि त्यो कुरातिर विश्लेषण रहँदैन। जनमत त यस्तै हो, कहिले कसले जित्छ कहिले कसले जित्छ। लोकतन्त्रको ब्युटी भनेको यही त हो नि। त्यो भएकोले त्यहाँ हारिया ठाउँमा जित्या ठाउँमा अर्काले जित्यो, अन्त फेरि हामीले जित्यौँ, यो कुरालाई त स्वीकार्नु पर्यो नि।
तर परिणामपछि प्रतिपक्षी दल काङ्ग्रेसले त कम्युनिस्ट पार्टीलाई पनि कि सच्याउ तिमीहरू, होइन भने तिमीहरू सकिन्छ भनेर चेतावनी पो दिए त। तपाईँहरू सिट सङ्ख्या बढा अथवा चाहिँ जनमत बढेको छ भन्दै हुनुहुन्छ, तर पनि काङ्ग्रेसले
होइन, उहाँहरूलाई यस्तो छ, आफै सच्चे भइगयो नि। सबैभन्दा बेठिक उहाँहरू हुनुहुन्छ। उहाँहरूले सच्चिने केमा सच्ची भनेर हामीलाई अर्थ उपदेश उहाँहरूको के जरुरी भयो र? उहाँहरूले आफै सच्चिनु, जनताको पक्षमा उभिनु, उहाँहरू न्यायको पक्षमा उभिनु, समानताको पक्षमा उभिनु, उत्पीडित उपेक्षित हेपिएका थिचिएको समुदायको पक्षमा उभिनु, त्यसरी उहाँहरू सच्चिनुहोस्, मेरो शुभकामना छ।
जस्तो चुनावको मतलाई हेर्ने हो भने तपाईँहरू कम्युनिस्ट पार्टीको पक्षमा खसेको मतलाई हिसाब गर्ने, त्यसलाई चाहिँ समीक्षा गर्ने हो भनेदेखि दुईवटा पार्टी मिल्दा पनि कतिपय ठाउँमा जित्नुपर्ने ठाउँमा जितिएन भन्ने छ, अथवा त्यो पार्टी मिले पनि मत मिलेन भन्ने एउटा एक खालको टिप्पणी पनि छ नि बजारमा।
जनता हाम्रा गोठाला होइनन्, जनता भेडा पनि होइनन्, जनता
सचेत छन्।
सचेत छन् र मन नपरेन भने भोट हाल्दैनन्। हामीलाई भोट नहाल्न पाउँछन् जनताले, हामीलाई मन नपराउन पाउँछन् जनताले। त्यसका लागि हामी स्यालुट गर्छौँ र फेरि जनताकै सेवा गर्छौँ हामी, र जनतालाई कन्भिन्स गर्छौँ। जनताको मन जित्ने हो हाम्रो अभियान। त्यो भएकोले ठिक छ, हाम्रा केही कुरा मन परेन होला, हिजो जितेका ठाउँमा त्यही भएर भोट हाल्नु भएन, फेरि हामी तिनको मन जित्छौँ, अर्कोचोटि जित्छौँ चुनाव।
त्यसलाई पार्टी त्यहाँ निर्वाचित जनप्रतिनिधिहरूले सही ढङ्गले काम नगरेको भनेर निष्कर्ष निकाल्ने हो।
यस्तो छ, त्यहाँका जनप्रतिनिधि पनि त पार्टीकै प्रतिनिधि हुन्। त्यो भएको कारणले ती जनताले त्यो हाम्रा जनप्रतिनिधिहरूले गरेका काम मन पराएनन्, नपराएका हुन सक्छन्, कोही बात छैन, मैले भनिसकेँ। जनता हाम्रा गोठाला त होइन। त्यो भएकोले जनता देउता हुन्, जिउँदा देउता, जसलाई हामी पुज्छौँ, जसलाई हामी ढोग्छौँ, जसको हामी सेवा गर्छौँ र जसको हित, जसको खुसी, जसको समृद्धिका लागि यो कम्युनिस्ट पार्टी बनेको हो। त्यो भएको कारणले जनतालाई फिल भयो, भोट हालेन। अर्कोचोटि हामी राम्रो काम गर्छौँ, थप भोट हाल्छन् सबै। एक दिन यस्तो दिन आउँछ सबैले हामीलाई भोट हाल्छन्, भोट हाल्न बाँकी अरू रहँदैन।
पछिल्लो समय हुन त प्रधानमन्त्री केपी शर्मा ओली अहिले अस्वस्थ पनि हुनुहुन्छ, यद्यपि हिजो भर्खरै उहाँ डिस्चार्ज हुनुभएको छ। हामी उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दछौँ यहीँबाट। कि दुईजना अध्यक्षहरू पार्टीमा हुनुहुन्थ्यो, अहिले चाहिँ एकजनाले सरकारको नेतृत्व गर्ने, अर्कोले चाहिँ पार्टीको नेतृत्व गर्ने भनेर जुन कार्यविभाजन गर्नुभएको छ, हामीलाई लाग्छ कि यो माग चाहिँ अथवा यो सन्दर्भको कुरा चाहिँ पार्टीभित्रैका कार्यकर्ताहरूले पनि यस्तो मागहरू राख्दै आउनुभएको थियो। अब चाहिँ स्थायित्व र सरकारको चाहिँ के अरे त्यो आयुको बारेमा चाहिँ अब हामी 5 वर्ष पुरा हुन्छ भनेर के विश्वास गर्न सक्ने अवस्था बनेको हो? अब
पहिलेदेखि नै 5 वर्षका लागि यो सरकारलाई, यो पार्टीलाई म्यान्डेट दिएको
पार्टीलाई भयो, तर व्यक्तिका सन्दर्भमा चाहिँ बेला बेलामा चाहिँ बहस पनि गरेको थियो।
त्यस्तो पनि होइन, त्यस्तो पनि थिएन। बाहिर आइरहन्थ्यो त्यो बेला बेलामा हल्ला, त्यो हल्ला चिरिएको छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो इन्टरभ्यूमा उहाँले प्रस्ट्याउनु भएको छ, पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कमरेडले पनि प्रस्ट्याउनु भएको छ र उहाँहरूको दुइटै कुरा बाहिर आइसकेका छन् र यसले चाहिँ आशा छ मुलुकले र पार्टीले गति लिन्छ।
लिइरहेकै थियो, थप लिन्छ।
गति लिने मात्रै भन्दा पनि जनस्तरमा यसको प्रभाव अथवा यसको चाहिँ परिणाम कस्तो देखिन सक्छ कि?
अस्थिरताको भरियाहरूलाई गीत गाउने मसला सिद्धियो।
भनेपछि अब यस्तो गीत सुन्नु पर्दैन।
होइन, रचनै नगरिदिएपछि कसले गाइदिन्छ र? रचनाकार त कहिलेकाहीँ हामी बन्छौँ नि त।
अब मैले अघि पनि सन्दर्भ अलिकति जोडेको थिएँ, युवाहरू हामीसँग 7-8 लाख युवाहरू छौँ होइन। ती युवाहरूमध्ये हामी दैनिक रूपमा करिब 1000-1500को हाराहारीमा हामी अझै पनि वैदेशिक रोजगारीमा गइरहेका छौँ। यो सन्दर्भलाई हेरेर युवा सङ्घले पनि ती विदेशी नै युवाहरूलाई अथवा मुलुकमा रोजगारी नपाएका युवाहरूलाई अथवा स्वरोजगार बन्न नसकेका अथवा कृषि कर्ममा लाग्न नसकेका, त्यहाँबाट चाहिँ उद्वेलित भएर फरक बाटो समाएका युवाहरूको पक्षमा पनि तपाईँहरूको सङ्गठनले केही रचनात्मक कामहरू अगाडि सारेको छ, सार्छ?
सारेको छ। नेपालमा जति पनि युवाको उपलब्धि भयो नि जीसीजी, युवा परिषद छ आज हामीसँग, युवा मन्त्रालय छ, युवा नीति छ, युवा स्वरोजगार कोष छ, युवाका चाहिँ विभिन्न मन्त्रालय र लाइन एजेन्सिजहरूले युवा केन्द्रित कार्यक्रम राख्छन्।
हजुर,
दावाका साथ म भन्छु, ए हाम्रो सङ्गठन हो युवा सङ्घ, ए राष्ट्रिय युवा संघ नेपाल, जसले सबै मुद्दा उठायो र कार्यान्वयनको चरणमा पुर्याएको छ। राष्ट्रियताको सवालको कुरा गर्नुहुन्छ भने हामी नै हो। सबैभन्दा ज्यादा रक्तदान गर्ने, सबैभन्दा ज्यादा आँखादान गर्ने, सबैभन्दा ज्यादा वृक्षारोपण गर्ने संस्था पनि राजनीतिक संस्था हामी नै हो। त्यो भएको कारणले युवाहरूलाई रोजगारीको कुरा गरेका कुरा तिनै हुन्। रोजगारीको कुरा अघि नै मैले भने, हाम्रो देशको पासपोर्ट बोकेर विदेश हुनु नपरोस्, यही रोजगारीको ग्यारेन्टी होस्, जसका लागि हामी अहिले क्रियाशील छौँ। युवा परिषद क्रियाशील छ, युवा स्वरोजगार कोष क्रियाशील छ, युवा मन्त्रालय क्रियाशील छ, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालित छ, विभिन्न कार्यक्रमहरू सञ्चालित छन्। विदेशबाट फर्केर आएका युवाहरूलाई केही गर भनेर ऋण दिने व्यवस्था सरकारले गरेको छ। भनेपछि त्यो पर्याप्त छ त्यसो होइन, तर काम चाहिँ भएको छ। अब यी युवालाई विदेश जाने कुराको अन्त्य गर्ने गरी यहाँ कृषिलाई औद्योगिकरणको दिशामा लाने र त्यहाँ चाहिँ के हो त भन्दा मान्छेहरूलाई चाहिँ रोजगारी दिने, त्यो कामलाई हामीले जोड दिनुपर्छ। अब गाउँमा मान्छे पाइँदैन काम गर्ने, युवाले काम पाइरहेको छैन, त्यही गाउँमा काम मान्छे पनि पाइँदैन, त्यही युवाले काम पाइरहेको छैन, त्यहाँ जोड दिनुपर्छ।
मेरो फोकस पनि त्यहीँनिर हो कि काम पनि नपाउने, काम हामीसँग चाहिँ अब हाम्रो त कृषि प्रधान देश पनि हो, तर अधिकांश खेतबारीहरू बाँझो छन्, के अरे युवाहरू बेरोजगार छन्।
काम गर्ने मान्छे छैनन्, काम गर्ने मान्छे छैनन्, युवाले काम पाएनन्, त्यो युवाले काम पाएको छैन, त्यो युवाको बुवाले काम गर्ने मान्छे पाउनु भएको छैन।
त्यही त हो, यो बिचको खाडल चाहिँ कसरी पुरा हुन्छ होला?
त्यहीँ थोरै कुरा मिलाइदियो भने त सबै चिज मिलिगयो त।
ती थोरै कुरा त्यही त त्यो।
त्यसका लागि त्यसलाई सिप दिनु पर्यो त्यो युवालाई।
हजुर,
कृषि, पर्यटन, जलस्रोत हाम्रा महत्त्वपूर्ण आधार हुन् भनेपछि ती चिज जे जे प्रायोरिटीमा राखेर हाम्रो अर्थतन्त्रका पिलरहरू हुन् त्यसलाई स्ट्रेन्थनिङ गर्न, बलियो बनाउन तत्सम्बन्धी सिप दिनु पर्यो, त्यता आकर्षण बढाइदिनु पर्यो। त्यो काम आशा छ यो सरकारले गर्छ र गर्ने दिशामा लाग्छ।
जुन हामीले त्यो के अरे बेरोजगार युवा र हाम्रो खेतबारी बाँझो भएको जुन त्यो बिचको ग्याप छ नि खाडल, यो खाडललाई पुर्नलाई अब हुन त तपाईँले भनिसक्नुभयो हाम्रो सरकारले अगाडि सारेको कुराहरू पर्याप्त नहुन सक्छन् पनि भनेर। जस्तो अहिले चाहिँ बाहिर फेसमा देखिएको चाहिँ युवा परिषद मात्रै यस सम्बन्धमा कामहरू गरिराखेको छ कि त्यो मात्रै त पर्याप्त छैन, यसका अलावाहरू
यस्तो छ, प्रधानमन्त्री रोजगार कार्यक्रम तपाईँले सुन्नुभएकै छ, यही सरकारले अगाडि सारेको छ।
के?
युवा स्वरोजगार कोषले युवा सम्बन्धी काम गरिरहेकै छ, विभिन्न तालिमहरू सञ्चालन भइरहेकै छन्। युवालाई लिएर चाहिँ नि विभिन्न ब्याङ्कहरूले चाहिँ लगानी सर्टिफिकेट धितो राखेर ऋण दिने कुरा होस्, विदेशबाट फर्केर माइग्रेन्ट, विदेशबाट रिटर्नी माइग्रेन्ट्सहरू जो फर्केर आएका छन् ती युवाहरूलाई पैसा दिने कुरा होस् यहीँ गर भनेर, र सरकारले चाहिँ सिप हरेक पालिकामा चाहिँ एउटा सिप प्राविधिक शिक्षालाई खोलेर चाहिँ त्यो युवाहरूलाई सिपसँग जोड्ने कुरा जे गर्न खोज्दैछ सरकारले, एउटा गति जे दिन खोज्दैछ त्यसले चाहिँ के हो त भन्दा यो बेरोजगारीको समस्या हल गर्नलाई नै सरकारले गर्न खोजेको। र युवाको मुद्दा मूलत रोजगारीको मुद्दा हो, युवाको मुद्दा स्वास्थ्यको मुद्दा हो, युवाको मुद्दा शिक्षाको मुद्दा हो, युवाको मुद्दा मनोरञ्जनको मुद्दा हो, युवाको मनोरञ्जनको मुद्दा हो, युवाको मुद्दा राष्ट्रियताको मुद्दा हो, युवाको मुद्दा जनजीविकाको मुद्दा हो र युवाको मुद्दा समृद्धि र खुसीको मुद्दा हो। त्यो कुरामा चाहिँ हामीले आफ्नो झन्डा उठाइरहेछौँ र उठाउँछौँ।
तर त्यो सरकारले जुन स्किमहरू ल्यायो त्यो स्किमहरूबाट लाभान्वित हुने युवाको होइन विद्यार्थीको अथवा जुन जुन सेक्टरमा छ त्यसको सङ्ख्या चाहिँ अत्यन्तै न्यून क्या, एकदम निराशाजनक छ क्या।
यो ब्युरोक्रेटिक हर्डल्स छ नि, त्यो प्रब्लम हो।
त्यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ? हजुर,
त्यो चाहिँ ब्युरोक्रेटिक हर्डल्स जहाँ जहाँ छन् त्यसलाई चाहिँ नि त्यो ब्यारियरहरू छन् त्यसलाई तोड्नुपर्छ। त्यो चाहिँ सबै सिस्टम त हामीले सरकार मात्रै फेरेनौँ, सत्ता पनि फेऱ्यौँ 62-63को आन्दोलनपछि, तर चिन्तन फेर्न सकेका छैनौँ। चिन्तन पुरानै छ, कर्मचारी तिनै छन्, व्यवस्था फेऱ्यौँ कर्मचारी त फेरेका छैनौँ, तिनै छन्। सत्ता फेऱ्यौँ चिन्तन फेरेका छैनौँ, त्यही चिन्तन छ। प्रवृत्ति फेरेका छैनौँ, त्यही छ। सामन्तवादले हिजोको जकडिएको चिन्तन, दिमाग, संस्कृति बोकेर अहिलेको सत्ताले काम गर्नु परेको छ। त्यो भएकोले पनि रिजल्ट आइरहेको छैन क्या भने जसरी।
भनेपछि दुई तिहाईको यस्तो बलियो सरकार हुँदा पनि त्यो ब्युरोक्रेसीसँग चाहिँ भिड्न सक्दो रहेछ है।
अस्थायी स्थायी सरकार हो यो। र भिड्ने कुरा चाहिँ के हो त भन्दा भिड्ने कुरा होइन, साथ लिएर जाने कुरा नै उपयुक्त हुन्छ। भिड्दाखेरि कन्फ्रन्टेसन स्वाभाविक रूपमा हुन्छ नै, र भिड्ने चाहना पनि छैन, किन भिड्नु पर्यो, आफ्नै कर्मचारीहरूलाई त उ गर्ने हो। र कर्मचारीको दोष होइन, त्यहाँ चाहिँ नि त्यो चिन्तन प्रणालीको दोष हो, प्रक्रियाहरूको दोष हो, त्यो हर्डल्सहरूको दोष हो। व्यक्तिहरूलाई त जस्तो सिस्टम र विधिमा हालिदियो त्यस्तै बन्ने त हो नि, जस्तो माटो चाहिँ जस्तो ठाउँमा हालिदियो त्यस्तै भाँडो बन्ने त हो, पानी जुन भाँडोमा हालिदियो त्यस्तै आकार लिने त हो। भनेपछि यो कर्मचारी व्यक्ति त सिस्टमै बेठिक छन् क्या। कति सिस्टम हिजो सामन्तवादले निर्माण गरेका, हिजोको त्यो अब विचारधारा त्यो प्रणालीले निर्माण गरेको सिस्टम चाहिँ नि के हो त भन्दाखेरि फेरिएका त छैनन् नि त। हामीले सत्ता फेऱ्यौँ, सरकार फेऱ्यौँ, तर ती सिस्टमहरू फेरेका छैनौँ। त्यही सिस्टम अन्तर्गतका मान्छेहरू छन्। त्यो भएकोले हिजोको स्कुलिङ त्यही छ, हिजोको चाहिँ नि टेबल मुनिबाट पनि खाने, टेबल माथिबाट पनि खाने, दायाँबाट पनि खाने, बायाँबाट पनि खाने, जसरी कमाउने र जसले धेरै कमायो त्यसले चाहिँ त्यो धनी, त्यसको इज्जत हुने भन्ने त्यो हो चिन्तन प्रणाली छ एक। अर्को चाहिँ नि सत्तामा भएकोलाई हजुर्याइ गर्नुपर्छ, पुरै ढोग्नुपर्छ भन्ने र चाहिँ नि जसरी पनि लाभ लिनुपर्छ, खानुपर्छ त्यहाँबाट भन्ने र सेवाग्राहीहरूलाई जनतालाई होइन कि त्यो कुर्सीलाई चाहिँ पूजा गर्नुपर्छ भन्ने छ। मूलत हामी चाहिँ त्यो कुर्सीतिर हेर्ने कर्मचारीलाई हामी जनतातिर हेर्ने बनाउन चाहन्छौँ, त्यहाँको हाकिमलाई ढोग्नेलाई जनतातिर ढोगिदिए हुन्थ्यो भन्न चाहन्छौँ। हामी फिर्काइदिन चाहन्छौँ त्यही चिजलाई। मन्त्रीलाई होइन जनतालाई, हाकिमलाई होइन जनतालाई, ओ सत्तालाई होइन कामलाई पूजा गर भन्न चाहन्छौँ। हामी त्यता फिर्काइदिन चाहन्छौँ यो चिज। त्यो चाहिँ के हो त भन्दा फिर्काउन खोज्दाखेरि सरक्क फिर्की भन्दाखेरि त यसो बसिरहेछ, तल पेचकसहरू टाइट छन्, यता फिर्काउँदा कडाकुडो कडाकुडो गर्छ नि त, तपाईँले यसो कडाकुडो गर्दा फिर्काउने हो र सही दिशामा लानै पर्छ।
तर त्यो सम्भावना चाहिँ अत्यन्त न्यून देखिन्छ कि अहिले पनि यत्रो शक्तिशाली सरकार बनेको छ, ती शक्तिशाली सरकारमा मन्त्रीमण्डलमा पुगेका मन्त्रीहरूलाई नै कर्मचारीले नै प्रभावित बनाउने अथवा त्यहाँको ब्युरोक्रेसी भनौँ, अझ ब्युरोक्रेसीले नै प्रभावित बनाउने प्रवृत्ति अझै नै कायम छ भनिसकेपछि अब त गर्ने गराउने सबै मिलि नै राखेका छन् भने कसरी सम्भव हुन्छ र परिवर्तन हुनलाई?
यस्तो छ, हुन्छ, नभइकन विकल्पै छैन।
हामी त त्यसै भन्छौँ, तपाईँ हामी बाहिर हुने मान्छे होइन, सडकबाट भन्ने त यही हो हामीले।
होइन होइन, बाहिरभित्र सडकमा कोठामा चोठामा जहाँ बसेर भनौँ पनि भन्ने यो हुन्छ, गर्नुपर्छ, नगरी विकल्पै छैन। यो मुलुक बनाउने हो, बनाउनुपर्छ, हाम्रै पालामा बनाउने हो र बदमासी जहाँ जहाँ गडबडी छन् सब हटाउने हो, यही हो कुरा।
हुन्छ, यहाँले हाम्रो कार्यक्रममा आएर आफ्नो समय र आफ्नो महत्त्वपूर्ण विचार उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले समग्र युवा आन्दोलन युवासँग जोडिएको राजनीति र सरकारको गतिविधिका विषयमा छलफल गऱ्यौँ। आगामी श्रृङ्खलामा नयाँ व्यक्ति र नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् लाइफ ओके टेलिभिजन। नमस्कार।